आफ्नै धुनमा स्कुटीमा हुइकिँदै थिएँ सिंहदरबारतिर। सञ्चारकर्मी भएकाले समाचारका खजना खोज्दै मुलुकको प्रमुख प्रशासनिक केन्द्रतिर भौतारिनु मेरो दिनचर्या नै हो। काठमाडौँको सडक जाम, सास्ती उस्तै। साँझ अफिस पुगेर के समाचार फाइल गर्ने यस्तै कुरा मनमा खेलिरहेको थियो। लाइन चौर र केशर महल बीचको जाममा थिएँ। मोबाइलको घन्टी बज्यो। स्कुटी चलाइरहेका बेला सामान्यतया मोबाइल रिसिभ गर्दिनँ म, त्यस दिन पनि गरिनँ। सोचे सिंहदरबार पुगेर कल ब्याक गरौँला, तर मोबाइलको घन्टी बज्न छोडेन। तत्काल जाम खुल्न सक्थ्यो, कल रिसिभ गर्ने कुरै भएन। एकपटक त ज्याकेटको खल्तीबाट मोबाइल निकालेर काटिदिए, कसको कल थियो भन्ने पनि हेरिनँ। तैपनि घन्टी बज्न छाडेन। तारान्तरको घन्टीले मन पनि त्रसित बनायो। कतै कुनै अप्रिय समाचार पो सुन्नुपर्ने हो कि, या कसैलाई दुःख पो पर्यो कि? यसअघि फोन काटेपछि बारम्बार दोहोऱ्याएर कल आएको अनुभव कमै थियो। बाध्य भएर स्कुटी साइड लगाएँ र ज्याकेटको खल्तीबाट मोबाइल झिकेँ। एसएमएस आइसकेको रहेछ। लेखिएको थियो, ओइ कहाँ छेस्, कस्ती खालकी के त? धेरै पटक फोन गर्दा त केही इमर्जेन्सी पो पर्यो कि भन्ने बुझ्नु नि। छिटो फोन उठा त, होइन भने सम्झी आजबाट सदाका लागि हाम्रो भेट हुने छैन। त्यो धम्कीपूर्ण एसएमएस कुनै अपरिचितको थिएन। ऊ थिए आफ्नै साथी इसारा, मेरो मिल्ने साथी। बोयफ्रेन्डसँग झगडा पर्दा पनि मलाई नै सबै कुरा सेयर गर्थे उसले। सानो कुरामा पनि अतालिने उसको स्वभाव नै हो। मैले सोचे आज धेरै झगडा भयो क्यारे दुईजना बिचमा, र कल ब्याक गरे। ऊ त एकाएक रुन पो थाले। भन्दै थिए, आजबाट मैले जागिर छाडे। मैले सोधेँ, किन? सलेरी राम्रै दिन्छ त, सजिलो छ काम भने के होइनस्? फेरि के भन्छ यो, बाउलाइस कि के हो त? मलाई भेट छिटो, उसले भने। मैले भने, नो यार, आज न्युज त केही छैन, साँझ भेटौँला नि, हुन्न? उसको रुवाई अझ बढ्यो र रुँदै भने, त्यसो नभन न, मेरो मन जलेर म मर्न सक्छु। त पनि रुन्छे सायद मेरो पीडा सुन्दा। भेट न प्लिज, तँलाई भेट्दा मनको पीडा शान्त हुन्छ। मैले भने, ओके, कहाँ छेस्? जवाफ आयो, त्रिपुरेश्वर। कहाँ भेट्ने? छ नि त्यो धराराको आसपास। अनि कुरा गर्न नमिल्ला नि त त्यहाँ। मिल्ला, नमिले अर्को ठाउँ जाम्ला नि। ओके, म हिँडेँ, जाममा छु, जाम नभए 5 मिनटमै आइपुग्छु, बाई भन्दै फोन राखिदिएँ। इसारासँग सङ्गत गरेको 5 वर्ष बितिसकेको थियो। ऊ साना कुरामा अतालिन्थे, तर रुएको कहिले देखेकी थिइनँ। अफिस छोडे, मन जलेर मर्छु नभेटे भन्छे। के भयो होला? मनमा कुरा खेलिरहे। उसलाई कति बेला भेटौँला झैँ भइरह्यो। जाम कटेर घन्टाघर र पुरानो बस पार्क हुँदै स्कुटी सहित गेटतिर मोडे। हतार छ भन्दैमा काठमाडौँको व्यस्त सडकहरू पार गर्न कहाँ सजिलो छ र? जतासुकै जामै जाम। भनेको समय भनेको ठाउँमा पुग्न कहाँ सकिन्छ र? प्यारी साथीको मनको पीडा थाहा पाउन आतुर थिएँ म। जामबाट हिँडेको 5 मिनटमा पुग्छु भनेको भूकम्पले ढलेको धरहरा अगाडि पुग्दा 20 मिनट कटिसकेछ। तर त्यही 20 मिनट पनि मलाई 2 घन्टा जस्तो लागिरहेको थियो। साथीको व्यथा थाहा पाएर पीडाबाट राहत दिन सकिएला भन्ने थियो मलाई। सुन्धारा स्थित नेपाल टेलिकम भवनको अपोजिटमा ग्रे कलरको लामो कोट र निलो जिन्स प्यान्ट लगाएकी ऊ उभिरहेको देखेँ। उसको नजिक पुगेर हर्न बजाए। विस्फारित नजरले मेरो अनुहार निहाल्दै उसले एकै सासमा भने, ए आइपुगिस्? हर्न जाम भयो, हेर न। पार्किङ गर्न कहाँ गर्छिस्? यताउता हेर्दै उसले ठाउँ देखाई। ऊ उता हेर त, त्यो मान्छे निस्किन लाग्यो, जा जा जा, त्यहाँनिर पार्किङ गर छिटो। सुन्दा र आसपास प्राय तत्काल पार्किङ स्थल भेट्नै मुस्किल। त्यस दिन चाहिँ पुग्ने बित्तिकै पार्किङ गर्न पाएँ। सौभाग्य नै भयो मेरा लागि। उसको कुरा सुन्न आतुर थिए। ओइ, हेलमेट ढिकीमा अट्दैन र के बोकेर हिँडे कि? मेरो हेलमेट हातमै देखेर उसले सम्झाए, अँ हो त, तेरो कुरा सुन्ने धुनमा भुसुक्कै बिर्सेछु। मैले भने, किन ढिलो गरिस्? 15 मिनट भयो यार कुरेको। ह्या, जाम थियो भन्या, म के उडेर आउँ? मेरो जवाफ। ल ल भो हिँड न, उसले भने। भूकम्पभन्दा अगाडि इसारा र म सँगै धरहरा चढेका थियौँ। भूकम्पबाट यो राष्ट्रिय धरहरा फेदैदेखि ढले यता भने म त्यस क्षेत्रमा पुगेकै रहेनछु। वर्षौँदेखि काठमाडौँको बदलिँदो जीवनशैलीको साक्षी बनेर ठिङ्ग उभिएको धरहरा नहुँदा त त्यो इलाका झनै उजाड जस्तो लाग्दो रहेछ। धरहरा नहुँदा त क्या खल्लो देखिएको है, मैले भने। तर मेरो बोली उसको कानमा ठोकिए जस्तो पटक्कै लागेन। उसको दिमागमा अर्कै कुनै सोचले डेरा जमाएको अनुभूति हुन्थ्यो। उसले मेरो कुरालाई व्यवस्था गर्दै भने, अँ अँ थाहा छ, हिँड न छिटो। धरहरा परिसरकै पूर्व दिशामा गार्डन छ, सानो, जहाँ मोमोको स्वाद लिन मान्छेहरूको भिड लाग्छ सधैँ। त्यस दिन खाजा खाने समय भएको थिएन, बल्ल मध्याह्न हुँदै थियो। कहाँनिर बस्ने त? मैले सोधेँ। ऊ त्यहाँ बसौँ, वरिपरि मान्छे नै कोही छैन, औँलो सोझ्याउँदै उसले भने। ओके जाउँ। कहिलेकाहीँ मेरो जिब्रोमा जाउँको साटो जुम भन्ने शब्द निस्किन्छ। हामी त्यहाँ गएर बस्यौँ। अँ भन के भयो? आज त तेरो अनुहार पुरै ग्रहण लाग्या छ त। के भयो? बोयफ्रेन्डसँग झगडा भयो कि अर्की केटीसँग हिँड्यो? मैले ठट्टाकै शैलीमा कुरा अगाडि बढाएँ। केही बोलिन ऊ एक्कासी रुन थाली, घुक्क घुक्क। के भयो भन न? मैले कुरो कट्याएँ। एकछिन त ऊ बोल्नै सकिन, रोइरही। उसको मनमा सायद धेरै पीडा गुम्सेको थियो। उसको कपाल सुमसुम्याउँदै मैले फेरि सोधेँ, अफिस पनि छोडे रे? रोको चाहिँ किन भन न यार। अझै ऊ बोल्नै सकिन। झर्कँदै मैले फेरि भने, ल ल नभन, रुनकै लागि बोलाएकिस् हो, रोइबस, म हिँडेँ। म जुरुक्क उठेँ। आँखाबाट बगिरहेका आँसुदाना पुज्दै मेरो हात तानेर बसाली उसले। मैले फेरि पनि कर गरेँ, भन न त के भयो? बल्ल मुख खोली, छ नि त्यो हाम्रो अफिसको हाकिम भनाउँदो। मैले सोधेँ, को? तँलाई मैले एक दिन मेरो अफिस लगेको बेला चिनाएको होइन? मेरो साथी जर्नलिस्ट भनेर। उसले भने, ए त्यो मोटे मोटे काले काले। मुन्टो हलाउँदै उसको छोटो जवाफ। अनि के भयो त? के भन्यो त्यसले? ऊ बोल्नै सकिन, रोइरहे मात्र। अरे यार भन्न के भयो? कति रोए कि?
यसको टाउको मेरो कुममा ल्याएँ र सम्झाउन खोजेँ, नरो न, महिलाको मन त्यसै पनि कोमल हुन्छ भन्छन्। म पनि त्यसभन्दा फरक हुने कुरा भएन। अरूको आँसु देख्न सकिनँ र आफ्नो पनि रोक्नै सक्दिनँ। मेरा पनि आँखाबाट आँसु झर्न थाले। सुना न, म छु नि, भन न, नरो न। मैले आफूलाई सम्हाल्दै भने। उसले के गर्यो? घोसे मुन्टो लगाएर भुइँतिर हेर्दै उसको जवाफ आयो, सेक्सुअल ह्यारेसमेन्ट। हँ, कसरी? मेरो ओठबाट आश्चर्यचकित शब्द निस्कियो। ऊ सुनाउँदै गई, आज मेरो अफिसको रुममा म एक्लै थिएँ। उसले जवाफ दिए। अनि अरू चाहिँ कोही आएनन् आज? उसको जवाब सिद्धिन नपाउँदै मैले सोधेँ। हो, सुस्मिता म्यामले जागिर छोडिन्, त्यो रितेश सर चाहिँ बिदामा थियो। बोल्दा बोल्दै ऊ फेरि पनि रोइन्। अनि के भन्यो त्यसले? रितेश बिदामा भएको र सुस्मिता म्यामले जागिर छाडेकाले धेरै काम थियो। म काम गर्दै थिएँ। त्यो मान्छे एक्कासी ढोकाबाट छिरेको देखेँ। उसले म्याम हिजोको त्यो रिपोर्ट तयार भयो भन्यो। मैले भने, सर म गर्दैछु, आधा घन्टामा सक्छु होला। ओके, आज एउटा कुरा गर्न मन लाग्यो। पहिले खासै नबोल्ने उसको आग्रह अनौठो लागेको थियो। भन्नुहोस् न सर, के कुरा? मैले सोधेँ। You are so beautiful, do you have a boyfriend? मैले भने, yes, I have a boyfriend. हामी छिटो बिहे पनि गर्दैछौँ। उसले भन्यो, ओके, नो प्रब्लम। तपाईँको सर्लक्क परेको ज्यान र कोमल हातहरूमा स्पर्श गर्न मन थियो। अरू कसैको कथा सुनेकी थिए या फिल्ममा यस्ता दृश्य देखेकी थिएँ, तर भोगेकी थिइनँ। र मैले आश्चर्यचकित हुँदै भने, वाट? उसले ठुलै पौराख गरेको पुरुषत्व भावमा भन्यो, यस, आजभोलि बोयफ्रेन्ड जसको पनि हुन्छ नि, के फरक भयो? म नि म्यारिड त हुँ, रहर मार्नुहुन्न नि। नबुझेझै गरी अझै मैले स्पष्ट हुन चाहेँ, के भन्न खोजेको? सिधा सिधा भन्नुहोस्। I want to romance with you. हाकिम र ऊ बीचको वार्ता एकै सासमा सुनाउँदै भन्दै गई। उसको कुरा बिचैमा काटेर भने, अनि त्यसलाई चप्पलले बजाउनु पर्छ नि, त्यस्तालाई केही गरिनस्? आँसु झार्दै कमजोर बनेर फर्किस्? गालामा चट्कन त हाने, उसले भने। अनि त्यसपछि जति पिटे नि पिट, बट मेरो चाहना बुझिदेऊ, उसले भन्यो। मैले थपे, के भनिस्? तेरो खुसीका लागि मेरो अस्मिता गुमाऊ? म कसैको चाहना पुरा गर्न जन्मेकी हुँ र? उल्टो तेरा बोयफ्रेन्डका चाहना पुरा गर्न सक्छस् होला, मेरो सक्दैनस्? जागिरको माया छैन पो भन्छ। मैले पनि मेरो खुसीले कोसँग रोमान्स गरौँ, त्यो मेरो प्राइभेट लाइफको कुरा हो। चियो गर्ने को होस् त? के खाँचो छ तँलाई? तेरो जागिर तै खा, म खान्न। प्राइभेट जागिर अन्त नि पाइन्छ भन्दै ब्याग च्यापेर बाहिरिए। अनि तँलाई फोन गरेको। बिहानै दुर्व्यवहार पो खप्नु पर्यो आज। ऊ बल्ल रोकी। इसाराले भोगेको दुर्व्यवहारको बोली विस्तार सुनिसक्दा हामी दुवैमा सन्नाटा छायो। उसका आँखाबाट बलेन्द्र धारा बगिरहेका थिए। मैले सम्झाएँ, नरो, के गर्ने अब?
शारीरिक सम्पर्क राख्नु मात्र सेक्सुअल ह्यारेसमेन्ट होइन। अश्लील शब्द उच्चारण गर्नु र यौन सम्पर्कका लागि आग्रह गर्नु पनि सेक्सुअल ह्यारेसमेन्ट नै हो। केटीको मनले स्वीकार गर्दा भने त्यो सामान्य विषय हुन सक्छ। मनले नस्वीकार्दा आँखा मात्र जुधाउनु पनि यौन दुर्व्यवहार नै मानिन्छ। रिपोर्टिङका क्रममा कहिलेकाहीँ वन मन्त्रालयकी सहसचिव राधा वाग्ले यस्ता कुरा झिक्नुहुन्छ। उहाँ अस्ट्रेलियाबाट वन मन्त्रालयको कर्मचारी तन्त्र महिला समावेशीकरण विषयमा विदावरिधि गरिरहनु भएको छ। हिंसा लुकाएर होइन, हिंसाको विरुद्ध आवाज उठाउन उहाँ प्रोत्साहन गरिरहनुहुन्छ। मैले उहाँबाट पनि धेरै कुरा सिक्ने मौका पाएकी छु यस विषयमा। उसलाई सम्झाएँ, आज तँलाई त्यो हाकिमले सेक्सुअल ह्यारेसमेन्ट गर्यो, त चुप बस त फेरि अर्को घटना पनि लाइफमा आउला, त्यस्तालाई केही कारबाही त गर्नै पर्छ। मैले भने, नडरा, हामीसँग कानुन छ र त्यसलाई कारबाही गराएरै छाड्नुपर्छ। उसले भने, भो छोड, केटी केटी नै उस्ती होलै भनेर आरोप लगाउँछ यो समाज। फेरि अर्को तनाव मनमा सम्झेर बसौँ। मैले जागिर छोडेँ, मिल्छ भने अन्त जागिर खोजिदे। फेरि सम्झाएँ, त जस्तो शिक्षित मान्छे पीडा दबाएर चुपचाप बसेको सुहाएन। हाम्रो साथमा कानुन त छ नि, समाजको सपोर्ट नपाइने। जति सम्झाए पनि परिवार र समाजको डर उसको मनमा डेरा जमाएर बसेको थियो र यौन हिंसा गर्ने हाकिमलाई कारवाही गराउने कुरामा ऊ तयार देखिन। उसले नै चुप भनेपछि म के भनौँ, चुपचाप बसे। इसाराको पछि बोयफ्रेन्डसँगै उसको बिहे भयो। सायद घरधन्दामा व्यस्त हुन्थे। धेरै समयपछि एक दिन घरमै भेट्न बोलाए। ऊ श्रीमानसँगै थिए। उसको श्रीमानलाई नमस्कार गरे। आइज बस। सोफातिर देखाउँदै बस्न आग्रह गरे। उसको बुढोलाई के भनेर सम्बोधन गरौँ भन्ने भयो र सोधे, ओए, उहाँलाई मैले के भन्नुपर्छ? दुवैजना मरिमरि हाँसे र मैले पनि उनीहरूलाई साथ दिएँ। उसले छोटो भाषामा भने, भेनाजु भन्न। साथीको बुढालाई भेनाजु भन्छन् नि। मैले सहमति जनाएँ। सबै दिल खोलेर हाँस्यौँ। तथापि उसको श्रीमानसँग त्यो पहिलो भेट थिएन। उनीहरू प्रेममा हुँदा पनि धेरै पटक भेट भएको थियो। बिहे यता त भने त्यो पहिलो भेट थियो। कस्तो चल्दैछ वैवाहिक जीवन? औपचारिकता पुरा गर्न मैले सोधेँ। मुसुक्क हाँस्दै इसाराका श्रीमानले भने, सुरुमै नराम्रो त कसको हुन्छ र, राम्रै छ। मन परेको मान्छेलाई पाउँदा नराम्रो कहाँ हुन्छ र? मैले हाँस्दै भने, you are so lucky. उसले केही खाने आग्रह गरे। मैले भोक छैन भने। उसले मसँग सोधे, कस्तो चल्दैछ तेरो पत्रकारिता? मैले जवाफ दिएँ, ठिकै छ, पैसा मात्रै सबै थोक होइन, पेसामा इन्जोय गरेकी छु, खुसी छु, रमाइरहेको छु। तेरो सानैदेखिको रहर नि त। उसलाई अर्थ्याए र थपे, हेर न, जागिर नभएपछि घरमा बस्न बोर भयो, खोज्दैन एउटा। उसले बोल्न नपाउँदै श्रीमान जङ्गिए। प्रगति सम्झाइदेऊ न यसलाई, कति जागिर जागिर भन्छे, किन जागिर खानु पर्यो तिमीलाई? फेरि पनि हाकिमको सेक्सुअल ह्यारेसमेन्ट सहन? मैले सम्झाउन खोजेँ, सबै हाकिम त्यस्ता हुँदैनन् नि। जागिर खाने उसको चाहना छ, हजुरले बुझ्नुपर्छ नि। उनले रिसाइजै गर्दै जवाफ दिए, प्रगति, मलाई सम्झाउने कोसिस नगर, बरु गाउँ गएर हलो जोतेरै पालौँला, तर उसलाई काम गर्न दिन्न। यो मेरो अन्तिम निर्णय हो। उनी त्यहाँबाट जङ्गिँदै निस्किए। गहभरि आँसु पार्दै उसले भने, प्रगति, के मैले डिग्री गरेको घर धन्दामा सीमित हुन मात्रै हो? किन कमजोर हुन्छौँ हामी? किन हाम्रो कुरा कसैले नबुझेको? म कसरी सम्झाउँ? म मेरो सिप प्रयोग गरेर खाँदा नि किन सुख छैन? हो पनि, म उसको साथी आफ्नो सिप अक्षरमा उतार्दै स्वतन्त्र जीवन बाँचिरहेकै छु। उसले भने घरधन्दामै सीमित हुनुको कुनै औचित्य पनि छैन र उसैको सहमति अनुसार उसकै पीडा अक्षरमा उतार्नुलाई कर्तव्य ठाने। यी पङ्क्ति लेख्दै गर्दा मेरा मनमा एउटै प्रश्न मात्र खेलिरह्यो। इसारा झैँ तट्पिएका कति नारीहरू होलान्? के एउटा शिक्षित पुरुषले जागिरमै नजा भन्नु उचित हो? घरिघरि म यस्तो केटाको कल्पना गर्छु, मेरो हुनेवाला श्रीमान मानसिक रूपमा अशिक्षित नहोस्। यस्तै घटना मेरो जीवनमा आयो भने भनोस्, हिम्मत नहार, तिम्रो साथमा म छु, कानुन छ। तिमी माथिको अन्याय सहने होइन, तिमी नै प्रतिकार गर्न सिक। जागिर छोड्ने अनि आँसु खसालेर कायर नारी नबन। आजको कथा हाकिम साहबको सेक्सुअल हरेसमेन्ट, लेखक प्रगति ढकालज्यू। उहाँले लेख्नुभएको यस कथा समाजमा घटिरहने यथार्थ परक भएकाले समाजमा जनचेतना फैलाउनकै निम्ति यहाँहरूले यो कथालाई सकेसम्म सेयर गरिदिन आग्रह गर्न चाहन्छु र कथालाई मन परेमा लाइक र यस्तै खाले कथाहरू सुन्न मन पराउनुहुन्छ भने साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गरी स्थायी सदस्य बन्नुहोस्। तपाईँलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, आजको कथालाई यहीँ अन्त्य गरौँ। आउने दिनमा यहाँहरू समक्ष यस्तै पृथक नयाँ कथा ल्याउने बाचाका साथ म कथावाचक मनकुमार तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते,